Imagine living in 2025, जहाँ चाहिँ ठुलो ठुलो क्लबहरूले आफ्नो प्लेयरहरू हुन्छ नि एकदम यङ एजमा भएको जति सबै रस चुसिसकेपछि जब रिटायरमेन्टको बेला आउँछ तब उनीहरूलाई चाहिँ साउदीको क्लबहरूमा अलि धेरै पैसा लिएर बेच्ने गर्छन् होइन। किनकि साउदीको टिमहरूलाई के छ, युरोपियन प्लेयरहरू ल्याएर आफ्नो लिगको प्रमोट गर्नु छ होइन। र उनीहरूसँग पैसा टन्नै छ, ओइल मनी हो, उनीहरूको त जमिन खन्दा पैसा निस्किन्छ होइन। सो त्यस्तो गरिरहेको हुन्छन्, एकदम हात खुट्टा भाँचिसकेका, खेल्न एकदम नसक्ने हुन्छ नि कुपोषित प्लेयरहरूलाई पनि उनीहरूले 30-40 मिलियनभन्दा घटीमा त बेच्दैनन् ठुला क्लबहरूले। र यहाँ अर्को क्लब छ बार्सिलोना, जसले चाहिँ हुन्छ नि यदि लास्ट सिजनलाई हेर्ने हो भने one of the best defender Inigo Martinez, जसलाई चाहिँ साउदी क्लबको लागि नै फ्रीमा जान दिन्छन्। त्यो पनि किन भन्दाखेरि जब एथलेटिको बिलबाओबाट जब इनिगो मार्टिनेजलाई साइन गरेको थियौँ तब डेकोले एउटा क्लज अलाउ गरेको थियो कि राख्नलाई कन्ट्र्याक्टमा कि यदि कुनै पनि साउदीको क्लब एकदम राम्रो अलि बेटर स्यालेरी लिएर अलि राम्रो अफर लिएर आउँछ भने इनिगो मार्टिनेजले आफ्नो कन्ट्र्याक्ट टर्मिनेट गरेर फ्रीमा जान पाउँछन्। र इनिगो मार्टिनेजलाई अल हिलालबाट सरी अल नासारबाट अफर आयो र उसले त्यो क्लज एक्टिभेट गर्यो र फ्रीमा गयो। Does it make any sense to you guys? किनकि मलाई त गर्दैन। I know अब 34 वर्षको भइसक्यो होइन, अब डिफेन्डर हो, 34 वर्षको भने अलि बुढो नै मानिन्छ, किनकि डिफेन्डर भएपछि अलि बढी physicality, strength, stamina, pace, timing यो सबै कुराहरू एक्सपेक्ट गरिरहेको हुन्छौँ र यो सब कुराहरू भनेको उमेरसँगै घट्दै नै जाने हो र डाउनफल सुरु हुन धेरै टाइम लाग्दैन। एउटा सानोतिनो एकदम माइनर इन्जरी भयो भने पनि बुढो भइसकेपछि रिकभर हुन टाइम लाग्छ। र अब इनिगो मार्टिनेज गयो, त्यसमा कुनै प्रब्लम छैन होइन, मतलब okay he was the best defender, okay. अब उसलाई रिप्लेस गर्नलाई बार्सासँग न त पैसा छ, न त कुनै यङ्स्टर छ, न त अरू कुनै प्लेयर नै छन् जसले इनिगोको ठाउँ लिन सक्छन्। अब यो सब भइराख्दाखेरि हामी ब्लेम चाहिँ कसलाई गर्ने? Is it बोर्तामो, जसले चाहिँ लास्ट टाइम प्रेसिडेन्ट हुँदाखेरि बार्साको एकदम हुन्छ नि फाइनेन्सियल्ली जब बेटर थियो तब नचाहिने साइनिङ, नचाहिने भन्दा पनि अलि एभरेज प्लेयरलाई पनि धेरै पे गरेर लिएर आएर बार्साको फाइनेन्सियल सिचुएसनलाई एकदम बिगारिदिए। किनकि त्यतिखेर 1:1 को रुलमा थियौँ, अहिले 1:2 1:4 को रुलमा छौँ, जसले गर्दा साइनिङमा धेरै प्रब्लम भइरहेछ होइन। अरू is it Laporta, जसले चाहिँ यो सबलाई हुनलाई अलि फाइनेन्सियल्ली बेटर गर्न सकेका छैनन् र यो सब अलाउ गरिरहेछन्। अरू is it deco, किनकि डेकोलाई धेरै नै ब्लेम गर्न सक्छौँ, किनकि स्पोर्टिङ डाइरेक्टर हो अनि जब जुन पनि ट्रान्सफरसँग रिलेटेड कुराहरू भइरहेको हुन्छ बार्सामा ऊ एकदम डाइरेक्टली कनेक्टेड हुन्छ। अब डेकोलाई ब्लेम गर्न मिल्छ किनकि एक त उसले न त राम्रो प्लेयर साइन गर्न सक्यो, न त साइन गरेको प्लेयरलाई रजिस्टरै गर्न सक्यो, न त जानुपर्ने अलि आफ टिममा नचाहिएको प्लेयरलाई पठाउन सक्यो, मतलब अलि राम्रो फी लिएर इभन टिममा चाहिएको प्लेयरलाई सस्टेन गर्न पनि सकेन होइन। सो डेकोलाई ब्लेम गर्न सकिन्छ। अर कि टेर स्टेगन, किनकि यो सब भइरहेको त टेर स्टेगनले गर्दा नै हो। किनकि अब हामी सबैलाई थाहा छ टेर स्टेगनले कति न्यु खोजिरहेछन् भन्ने कुरो होइन। सबैभन्दा सुरुमा त साइन गर्न मानेन सर्जरीको पेपरमा, जसले गर्दाखेरि उसको 80% जुन स्यालेरी हुन्छ त्यो चाहिँ अरू प्लेयर रजिस्टर गर्नलाई मिलेन। त्यसले गर्दा नै एक न एउटा प्लेयर त जानै पर्छ स्पेस बनाउनलाई, किनकि हामी एक्सपेक्ट गरिरहेको थियौँ कि त्यो क्रिस्टेन्सन हुन्छन् कि आरुओ हुन्छन्, इभन जिरार्ड मार्टिन अर हेक्टर फोर्ट त्यस्तै त्यस्तै रुमर पनि आइरहेको थियो। सो एकदम सरप्राइजवाला इनिगो मार्टिनेजको ट्रान्सफर आयो होइन एक्कासी। धेरै बार्साको फ्यानहरूले यिनीहरूलाई नै ब्लेम गरिरहेछन् यो सब हुनुको पछाडि, बट मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि यो इनिगोको म्याटरमा चाहिँ जे भइरहेछ इनिगोले गर्दा नै भइरहेछ। किनकि कुनै रुमर आएको थिएन कि बार्साले इनिगोलाई जा भनेको या त्यस्तो केही, यो इनिगो मार्टिनेजको आफ्नै डिसिजन थियो र उसलाई जानु नै थियो भने अगाडि ट्रान्सफर विन्डो सुरु हुने बित्तिकै गएको भए बार्सालाई उसको रिप्लेसमेन्ट खोज्न पनि अलि सजिलो हुन्थ्यो। र यदि बार्साको यस्तो फाइनेन्सियल सिचुएसन थाहा छँदैछ होइन, जसले गर्दा अपरेट गर्न धेरै गाह्रो भइरहेछ, त्यसैले उनले त्यो क्लज एक्टिभेट नगरेको भए इभन युरोप र साउदीकै क्लबहरूले पनि जति पैसा तिरेर भए नि उनलाई लानलाई तयार हुन्थे। बट एनिवेज गाइज, एउटा प्लेयर जाँदैमा हाम्रो दुनियाँ सकिँदैन। Yeah, he was the best defender, but किनकि अब हामी कुनै पनि प्लेयरसँग इमोसनली अट्याच हुन सक्दैनौँ।
You know, जसले गर्दा रिप्लेस गर्न गाह्रो हुन्छ। इभन उनीहरूको फर्म बिग्रे पनि इमोसनली अट्याच हो भने प्लेयरलाई रिप्लेस गर्न गाह्रो हुन्छ। त्यो सिम्पल कुरा हो। सो इनिगो गए पनि हामीसँग अप्सन छ अरू, you know, आरू जो चाहिँ फर्ममा आयो भने एकदम तोडफोड हुनेवाला छ। इभन क्रिस्टेन्सन पनि एकदम राम्रो, एकदम प्रि सिजनमा एकदम राम्रो थियो। र कहीँबाट पनि केही त लागेन भने हामीसँग लामासिया त छँदैछ, होइन? सो मलाई चाहिँ यो बारे त्यति धेरै डिस्कस गर्नु छैन र बट एउटा म्याटर चाहिँ सल्भ गर्न सकेन भने योपालि डेकोको जब चाहिँ एकदम धरापमा देख्छु, किनकि टेर स्टेगनवाला म्याटर पनि एकदमै एकदमै धेरै टाढा पुगिसक्यो। क्याप्टेन्सीबाट त हटाइ नै हाल्यो, होइन? सो एनिवेज, अब हेरौँ के हुन्छ। तर जे हुनु थियो अलि अगाडि हुनुपर्थ्यो। अब टाइम कम छ हामीसँग प्रिपेयर गर्नलाई। लालिगा नि सुरु हुन्छ छिटै। सो मेरो विचारमा चाहिँ अब जिरार्ड मार्टिन छन्, जसलाई चाहिँ लेफ्ट सेन्टर ब्याक खेलाइरहेको थिए हेन्सी फ्लिकले। सो अब सिजन सुरु भएपछि थाहा हुन्छ कति पर पुग्छौँ। तर एकदम धेरै खुसी थियौँ, you know, भर्खर प्रि सिजन एकदम मजाले सकेको थियो। But anyways, it happens, it happens. So अर्को भिडियोमा भेटौँ। Okay, by.